नेपालमा घुम्नै पर्ने 100 उत्कृष्ट पर्यटकीय गन्तव्य मध्येको एक सर्लाहीको चन्द्रनगर स्थित नाढीमन ताल अहिले सुनसान छ। ऐतिहासिक, धार्मिक र प्राकृतिक महत्त्व बोकेको यो सिमसार क्षेत्र लगानी र व्यवस्थापनको अभावमा बेवास्ताको भुमरीमा फसेको छ।
दुईटा एकैचोटि मिल्दैन।
यसरी हान्ने हो नि त, यसरी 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 यसरी।
मध्य प्रदेश सरकारले नाढीमन ताललाई मध्य प्रदेशभित्र रहेको राष्ट्रिय गौरवको योजनाको रूपमा राखे पनि अहिले हाल यो कागजमा मात्र सीमित रहेको छ।
बिदाको दिन परेको हुँदा चाहिँ यो नगरपालिका बन्द हुने भएको हुँदाखेरि चाहिँ हामीले बोट चलाउने व्यक्तिहरू चाहिँ फेला पार्नलाई निकै कठिन भयो।
हजुर, पहिला यो ताल सुरुको ताल यो नाडी ताल पहिलादेखि छ, त्यसपछि भरत ताल आयो।
हो। हो,
यस स्थानमा 100 वर्षभन्दा पुरानो इतिहास बोकेको मरिची मानेश्वर महादेव मन्दिर पनि रहेको छ। उचित प्रचार प्रसार र व्यवस्थापनको अभावमा यो ताल ओझेलमा पर्दै गएको छ। आजको भिडियोमा हामीहरू सर्लाही जिल्लामा रहेको एक कम चिनिएको तर ऐतिहासिक र धार्मिक रूपमा निकै नै धेरै महत्त्व बोकेको स्थानको भ्रमणमा जाँदैछौँ। हामीहरू चन्द्रनगर गाउँपालिकामा रहेको नाढीमन तालको भ्रमण गर्नेछौँ, जुन तालले निकै नै धेरै पर्यटकीय सम्भावना बोके तापनि ओझेलमा परेको छ। आउनुहोस्, आज त्यस तालको भ्रमण गरेर सकेसम्म त्यस ताललाई प्रमोट गर्ने कार्य गरौँ। जसरी आजको दिनमा भरत तालले मध्य प्रदेशकै पहिचान बनाएको छ, त्यसरी नै नाढीमन तालले पनि मध्य प्रदेशको पहिचानमा सुनमा सुगन्ध थप्या जस्तै कार्य गर्छ भन्ने हामीहरूलाई विश्वास रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। गुड मर्निङ सबैजनालाई। यतिखेर म लालबन्दीमा रहेको छु। लालबन्दी सर्लाही जिल्लाको एक प्रमुख व्यापारिक केन्द्र हो। यहाँ पूर्व पश्चिम राजमार्ग, यातायातको सहज पहुँच, होटल, पसल र सेवा सुविधा सबै उपलब्ध रहेका छन्। यही लालबन्दीबाट हामीहरू आज नाडीमनतर्फको यात्रा सुरु गर्दैछौँ। लालबन्दीदेखि नाडीमनको दूरी करिब 20 किलोमिटर रहेको छ। हामीहरू लालबन्दीदेखि रानीगञ्ज, बैलबास हुँदै नाडीमनसम्म पुग्नेछौँ। आउनुहोस्, सर्लाही जिल्लामा रहेको एक ऐतिहासिक स्थलको रूपमा परिचित नाडीमनको यात्रामा अघि बढौँ। यो यात्रा सुरु हुन्छ सर्लाहीको व्यस्त बजार लालबन्दीबाट। यदि तपाईलाई ऐतिहासिक स्थल, धार्मिक आस्था र शान्त प्राकृतिक स्थान मनपर्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। लालबन्दीदेखि पूर्व पश्चिम राजमार्गको यात्रा गरेर म यतिखेर फुलजोर आइपुगेको छु। फुलजोरबाट यो दक्षिणतर्फ गएको ईश्वरपुर नगरपालिकाको सडक मार्ग प्रयोग गरेर हामीहरू नाडीमनतर्फ जानेछौँ। फुलजोरदेखि बैलबासको दूरी करिब 4 किलोमिटर रहेको छ र बैलबासभन्दा हामीहरू अझ केही पर नाडीमनसम्मको यात्रा गर्नेछौँ। यहाँदेखि चाहिँ अब हामीहरूको यो ग्रामीण भेगको यात्रा सुरु हुँदैछ। मधेस र तराईको एउटा विशेषता के रहेको छ भन्दा जतातिर हेर्दा पनि हरियाली नै देखिन्छ। खेतीबालीको समयमा अझ यो क्षेत्र निकै हरियालीले भरिपूर्ण रहन्छ। अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ, यतातिर कतै मकै खेती गरिएको छ, कतै रहर। मधेस प्रदेशले आफूलाई चाहिने खाद्यान्नहरू चाहिँ सकेसम्म आफूले नै उत्पादन गरेर यहाँनिर उपभोग गर्ने गरेका छन्, जसले गर्दा मधेसलाई अन्नको भण्डार भनेर पनि चिनिने गरिन्छ। निकै नै सुन्दर दृश्य रहेको छ नाडीमन जाने क्रममा। यतिखेर चाहिँ म बबरगञ्ज भन्दा अलिकति केही पूर्वपट्टि पोखरिया भन्ने स्थानमा आइपुगेको छु र यहाँबाट नाडीमन अब करिब 4 किलोमिटरको दूरीमा रहेको छ।
हेलो,
सर्लाही जिल्लाको चन्द्रनगर गाउँपालिकामा रहेको नाडीमन तालमा आइपुगेको छु हामीहरू। रञ्जन दाई अघि अघि लाग्दै हुनुहुन्छ,
एकदम
म पछि पछि।
साथसाथै नानी पनि। नानी त फर्स्ट टाइम होला यता होइन?
धेरै वर्ष पहिले
First time.
अनि दाईको
म सेकेन्ड टाइम।
सेकेन्ड टाइम हो,
धेरै पहिले हामी यहाँ पिकनिक खान आएको थियौँ स्कुल लाइफ सकिसकेपछि 60 साल।
60 साल।
60 सालमा पिकनिक खानलाई हामी आएको थियौँ एसएलसीको इक्जाम सकेपछि। अहिले यहाँनिर हनुमान मन्दिर पनि रहेछ।
पहिले यहाँ ठुलो बगैँचाहरू थिए, अहिले चाहिँ यो नगरपालिका गाउँपालिकाले लिएर चाहिँ यसलाई अलिकति वालसालहरू लगाएर व्यवस्थित गर्न चाहिँ खोजिरहेछ, तर व्यवस्थित चाहिँ भइसकेको छैन।
ताल राम्रो छ।
ताल राम्रो छ है।
अहिले कुन ठाउँमा आएको रहेछ नि हामी?
चन्द्रनगर
नाडी
चन्द्र नाडीमा।
नाडीमन। अनि यहाँ एकजना कुद्दै हुनुहुन्छ। हेलो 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 बाबु, कहाँदेखि आएको हो?
गङ्गापुर।
भाइ कहाँ आएको?
बोटिङ गर्न आएको।
नाडीमनमा।
नारीवनमा।
कुन बोट चढ्ने हामी?
कुन बोट चढ्ने देखाउ त।
उ त्यो डार्क ब्लू, यो डार्क ब्लू बोट हामी अब चढ्छौँ है।
भाइलाई चलाउन आउँछ त्यो?
अह।
अनि भाइको नाम डेन्जर भनेर भन्छ नि त यहाँ सबैले, हो? हो, आइएम खतरनाक हो।
आइएम खतरनाक भन्दै हुनुहुन्छ।
डेन्जर मान्छेलाई बोटिङ चढ्दा नि डर लाग्दैन होला नि त।
अनि नेपालको झन्डा देखेपछि के गर्नुपर्छ अरे?
जय नेपाल।
अहिले हामी चन्द्रनगर गाउँपालिकामा अवस्थित यो नाडीमनमा आइपुगेका छौँ। नाडी ताल पनि भन्दा हुन्छ यसलाई। यो चाहिँ 52 बिघाको क्षेत्रफलमा फैलिएको छ भने सर्लाही जिल्लाबाट चाहिँ मध्यपूर्वी भागमा चाहिँ यो अवस्थित छ। बाटोघाटोको कुरा गर्दाखेरि चाहिँ हाइवेबाट लगभग लगभग 17 किलोमिटरको हाराहारीमा चाहिँ यो पर्दो रहेछ भनेदेखि यो जुन बोटहरू हजुरले देखिराख्नु भएको छ यो चाहिँ यहाँको गाउँपालिका अन्तर्गत चाहिँ सञ्चालित हुँदो रहेछ। आज बिदाको दिन माघ 1 गते भएको कारणले गर्दाखेरि चाहिँ बिदाको दिन परेको हुँदा चाहिँ यो नगरपालिका बन्द हुने भएको हुँदाखेरि चाहिँ हामीले बोट चलाउने व्यक्तिहरू चाहिँ फेला पार्नलाई निकै कठिन भयो र बाहिर होटेलमा गएर सोद्धाखेरि चाहिँ उहाँहरूले हेल्प गरेर चाहिँ हाम्रो धनी सरलाई खोज्नुभयो। धनी सरले सबै जिम्मा लिनुहुँदो रहेछ। अब हामी यही बोट मार्फत चाहिँ अहिले हामी यो भ्रमण गर्नेछौँ।
नाढीमन सर्लाही जिल्लाको एक ऐतिहासिक, सांस्कृतिक तथा प्राकृतिक महत्त्व बोकेको स्थान हो। स्थानीय रूपमा यसलाई ताल, पोखरी, धार्मिक सांस्कृतिक क्षेत्रको रूपमा चिनिन्छ। यो स्थान मिथिला तराई सभ्यतासँग जोडिएको मानिन्छ। यो ठाउँले अहिले पनि आधुनिकताभन्दा पर शान्त र आस्थाले भरिएको अनुभूति दिन्छ।
अहिले हामी चाहिँ हाम्रो धनिक सरसँग छौँ। धनिक सर चाहिँ हाम्रो यो बोटको सञ्चालक पनि हुनुहुन्छ भनेदेखि यो गाउँपालिका अन्तर्गत जति पनि बोटहरू हुन्छ त्यो चाहिँ उहाँले नै जिम्मा लिनुभएको छ। स्थानीयवासीसँग चाहिँ हामीले जानकारी के पाएको छौँ भन्दाखेरि शनिबार र यहाँ मेला बजार लाग्ने दिन बुधबार दुई दिन चाहिँ एकदमै विशेष बोटिङहरू हुँदो रहेछ। आज चाहिँ हामीले बल्ल बल्ल फेला पारेका छौँ। अनि धनिक सर, कतिको भिडभाड हुन्छ यहाँनिर?
यहाँको खास गरेर के छ भने मेला बढी मेला र बिहेको ठाउँमा माघ आइसक्यो, बिहे आइसक्यो सिजनमा र मेला ठेलामा एकदम फुल भिड हुन्छ।
हजुर हजुर, बिहेको सिजनमा
नयाँ सालहरूमा धेरै भिड हुन्छ।
धेरै भिड हुन्छ। भनेपछि धनिक सरको घर चाहिँ कता पर्यो?
मेरो चाहिँ यो चन्द्रनगर गाउँपालिका 7 नम्बर चन्द्रनगर हो।
ए, भनेपछि यो चाहिँ अलिकति यहाँबाट पूर्व पर्दो रहेछ उहाँको गाउँ भनेदेखि।
हजुर हजुर
अनि यो बोट गरेको चाहिँ कति पैसा हामीले तिर्नुपर्छ धनी सर?
सर, यसको चाहिँ एकजनाको 100 रुपियाँ छ के, एकजनाको 100 रुपियाँ छ।
हजुर, एकजनाको 100,000।
अनि यसमा चाहिँ 10वटा सिट छ।
हजुर,
10वटा सिट रिजर्भ भएपछि जाने हो। कहीँबाट आएपछि मान्छेले टाढाबाट आएपछि अब 4-5 जना आए पनि आम्दानी आओस् गरेर चलाइदिने हो।
हो हो। भनेपछि यो बोट कतिवटा छ? यो स्पिड बोट चाहिँ यहाँनिर कतिवटा छ?
यहाँ दुईवटा यो चाहिँ मोटर बोट हो र 10वटा प्याडल बोट हो।
ए, 10वटा प्याडल बोट। प्याडल बोट चढेको चाहिँ कति लाग्छ सर?
चाहिँ एउटा बोटको 150 रुपियाँ।
150 रुपियाँ एउटा बोटको। अनि यो हामीले कति राउन्ड लगाउँछौँ यहाँनिर?
यो ठुलोको चाहिँ तपाईँको यो पुरै साइड साइड गरेर एक राउन्ड हान्ने, अलि ल अलिकति अझै घुमाइदिनु भनेर म आफ्नो तर्फबाट ल घुमाइदिन्छु भनेर इन्जोय होस् भनेर गर्ने।
हजुर, हजुर। भनेपछि हामीले यहाँनिर आइसकेपछि बोटिङको भरपुर मजा लिन सक्छौँ।
हजुर।
ल गुड्यो है, गुड्यो गुड्यो गुड्यो, बोट गुड्यो है। ए नेपालको झन्डा फर र। ए डेन्जर भाइ, टोपी खोइ, टोपी खोइ, टोपी।
अहिले हामी बोटिङ गरिरहेको छौँ होइन?
अहिले हामी
Are you enjoying?
Yes.
How much enjoy?
A lot.
Lot.
Because I am danger.
यो 52 विवाहको पोखरी हो। यसलाई चाहिँ नाढीमन, नाढीताल भनेर चिनिने गर्दछ। धेरै पहिले यहाँनिर काठका डुङ्गाहरू चल्थे भनेदेखि अहिले चाहिँ अब व्यावसायिकरण थोरै मात्रामा भए पनि भइरहेको हामीले अनुभूति गरिरहेका छौँ। र हाल चाहिँ यो स्पिड बोटमा हामी अहिले सैर गरिरहेका छौँ। यसको आकार चाहिँ ठ्याक्कै सी आकारको यो ताल रहेको छ। यहाँनिर चाहिँ पिकनिकहरू खानको लागि पनि मानिसहरू आउने गर्दछन्। धेरै पहिले चाहिँ बगैँचा नै ठुलो बगैँचा थियो भनेदेखि चाहिँ अहिले चाहिँ अलि बगैँचा सानो भएर रहेछ। त्यो जुन परको आइल्यान्ड जस्तो देखिराख्नु भएको छ त्यसमा चाहिँ पिकनिक स्पटहरू पनि रहेको छ। हामीले धेरै पहिले पिकनिक यहाँनिर गरेको थियौँ भने यो हाम्रो वहीँसम्म परसम्म आँखाले भ्याउन्जेलसम्म, अझ हामी बिचतिर आइपुगेका छौँ भनेदेखि यो आँखाले भ्याउन्जेलसम्म चाहिँ यो ताल रहेको छ। अघि हाम्रो सरले बताए अनुसार चाहिँ यहाँनिर बिदाको दिनमा चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ, जुन बजारको दिन हुन्छ त्यसमा धेरै मान्छेहरू आउनुहुन्छ भन्ने उहाँले जानकारी दिनुभएको थियो। भनेपछि दिनभरिमा कति जति राउन्ड लगाउनुहुन्छ होला सर हजुरले?
भिड भराका मैले 15सम्म पुर्याइदिएको छु।
15 राउन्डसम्म पुग्छ। मान्छेहरू आउँछन्।
आउँछ त।
यसलाई अझ अलिकति प्रमोट गर्न चाहिँ बाँकी छ होइन?
धेरै छ अहिले, चिल्ड्रेन पार्कहरू बन्दैछ, पार्किङ बन्दैछ, धेरै चिज बन्दैछ अहिले।
ए भनेपछि यहाँको अहिले स्थानीय सरकारबाट तपाईँले के चाहनुहुन्छ यो ताललाई चाहिँ अलिकति प्रवर्धन गर्नको लागि, अलिकति राम्रो होस् भन्नको लागि चाहिँ?
हजुर, यहाँ चन्द्रनगर गाउँ। अलि पहिला यो ताल सुरुको ताल यो नाढी ताल पहिलादेखि छ, त्यसपछि भरत ताल आयो।
हो हो हो,
अनि सेम टु सेम यहाँको चन्द्रनगर गाउँपालिका ज्यूले योभन्दा धेरै राम्रो बनोस् भनेर उसको एकदम आत्मविश्वास, बनाउँछु त बनाउँछु भनेर भन्नुभएको छ। उहाँजीलाई धन्यवाद छ बनाउनु।
अध्यक्षज्यूलाई, गाउँपालिका अध्यक्षज्यूलाई भनेपछि उहाँले अझ धेरै चिजहरू गरिराख्नु भएको छ यहाँनिर।
हजुर गरिरहे, यहाँ चासो धेरै राख्नु भएको छ, नाढी ताल राम्रो बनोस् उसको विचार छ।
एकदम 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 एकदम। हाम्रो युट्युब च्यानल डिके यात्रा चक्र मार्फत हामी पनि यो सबैमा स्थानीय सरकारले गरिराख्नु भएको छ भने सायद स्थानीय सरकारको बजेट पनि अलिकति कमै होला। अलिकति प्रादेशिक सरकारले पनि यसलाई हेर्नुभयो भने र चाहिँ सेन्ट्रल गभर्मेन्टबाट पनि चाहिँ यसलाई केही परिवर्तन गर्न सकियो भनेदेखि चाहिँ पर्यटकीय नगरी सर्लाही भनेर पनि चिनाउन सकिन्छ भने यहाँनिर पर्यटकहरू, आन्तरिक पर्यटकहरू लिएर आउनको लागि धेरै नै टेवा पुग्ने हामीले विश्वास लिएको छौँ। तिमीले भरततालमा पनि बोटिङ गरेको थियौ होइन? भरततालमा रमाइलो कि यहाँ रमाइलो? भरततालमा रमाइलो भनेपछि यहाँ पनि बिस्तारै बिस्तारै बोटहरू थप्यो भने त यहाँ पनि रमाइलो हुँदै जान्छ नि है। अघि हाम्रो दाइले भनेको जस्तो यहाँनिरको अध्यक्षज्यूले थप्ने भनेर भन्नुभएको छ अरे। अब अर्को पटक आउँदाखेरि हामी आशा गर्छौँ है अझ राम्रो होस्,
अर्को पटक आउँदाखेरि अलि धेरै मान्छे होस्।
मान्छे होस् धेरै होइन। आज बिदाको दिन परेर पनि होला।
नाढीमन तालमा हामीहरू बोटिङ गर्दैछौँ। नानी रमाइलो भएको छ? दाइ कतिको रमाइलो भयो?
एकदम धेरै रमाइलो,
एकदम धेरै।
मजा आएछ होइन?
धेरै मजा। हामीले त काठको बोट देखिरहेको ठाउँमा यसरी इलेक्ट्रिक बोट चढ्न पाउँदाखेरि चाहिँ अझ खुसी आनन्द, झन्डासहितको बोटमा चढ्दाखेरि त पुरै भिन्दै कि।
धनिक रामजीलाई thank you त भन्नु पऱ्यो नि त होइन?
एकदम उहाँलाई धेरै धेरै धन्यवाद। र स्थानीय जो वासी हुनुहुन्छ यहाँनिर होटलको दाई, उहाँको नाम चाहिँ हामीले सोध्न बिर्स्यौँ, तर उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले सायद हेल्प नगर्नुभएको भए आज हामी बोट चढ्न पाउँदैन थियौँ होला।
नाडीमनको निर्माण कसले र कहिले गर्यो यसको ठ्याक्कै लिखित ऐतिहासिक अभिलेख उपलब्ध छैन।
स्थानीय जनश्रुति अनुसार यसको सुरुवात प्राचीन कालमै भएको मानिन्छ। तत्कालीन स्थानीय शासक, सामन्त वा धार्मिक गुरुहरूको पहलमा निर्माण भएको विश्वास छ। समयक्रममा बाढी, प्राकृतिक परिवर्तन र मानव बसोबासका कारण यसको स्वरूप धेरै पटक परिवर्तन भएको देखिन्छ। नाढीमन मानव निर्मित र प्राकृतिक दुवै तत्त्व मिसिएको ऐतिहासिक स्थल हो। नाढीमन क्षेत्रलाई धार्मिक स्नान, पूजापाठ, स्थानीय पर्व उत्सवसँग जोडिन्छ। विशेष गरी छठ पर्व, सावन महिनाका धार्मिक गतिविधि, महाशिवरात्रि, परम्परागत संस्कारमा यसको भूमिका महत्त्वपूर्ण छ। यहाँ स्नान र पूजा गर्दा मनोकामना पूरा हुने, मानसिक शान्ति मिल्ने विश्वास छ।
अहिले हामी नाडीमनको छेउमा रहेको हनुमान मन्दिरमा आएका छौँ। यहाँको पुजारी हामीसँग हुनुहुन्छ। उहाँको नाम चाहिँ रघुनाथ शरण उहाँले बताउनु भएको छ।
रघुनाथ सर।
त यी मन्दिरको स्थापना कहिया भेलै?
2046 साल
त मङ्गल के दिन आ शनि के दिन त यहाँ भिडभाड होतै।
भीड़ भाड़।
अच्छा, यहाँ के रेगुलर पूजा अहीँ करै छी न?
हाँ।
त एकरा महत्व कथी है? नाढीमन के छेउमे स्थापना कैले छी त एकर महत्व किछो होतै न?
महत्व तऽ यह है कि माने मठ मंदिर बना के आ एकरा पूजा प्रतिष्ठा करै छी, जे मनोकामना सिद्ध हनुमान है ओहि पर माने हुनकर आत्मा में जे रोपै छै ने से पूरा होइ छै।
अच्छा, त यहाँनिर कुरो चाहिँ के रहेछ भने सिद्ध हनुमान चाहिँ यहाँनिर स्थापना गरिएको छ, जसले गर्दाखेरि चाहिँ यहाँनिर वरपर पनि सरसफाइ, मन्दिरको कारणले गर्दा सरसफाइ हुन्छ एउटा पाटो छँदैछ भने धार्मिक आस्थाले चाहिँ यहाँनिर शुद्ध मनले केही माग्यो भने पनि पुग्छ भन्ने चाहिँ हाम्रो पुजारीजीको भनाइरहेको छ।
मेला लगै छै शिव पंचमी आ ई महीना के एक पटक आराधना होइ छै
त महिनाको एकपटक कुन दिनमा आराधना हुन्छ?
पूर्णिमा के दिन।
पूर्णिमाको दिन। पूर्णिमाको दिन महिनाको एकपटक चाहिँ यहाँनिर हनुमान आराधना हुँदो रहेछ। विवाह मण्डप चाहिँ बन्दै रहेछ। यहाँनिर चाहिँ विवाहको कार्यक्रमहरू हुने हामीले जानकारी प्राप्त गरेको छौँ।
हाल नाडीमनले सामना गरिरहेका समस्याहरू निकै धेरै रहेका छन्, जसमध्ये संरक्षणको कमी, अतिक्रमण, फोहोर व्यवस्थापनको अभाव। अब समय आएको छ यस स्थानलाई बचाउने, भावी पुस्तालाई चिनाउने। हामीहरू नाडीमनमा रहेको यतिखेर श्री मरिची मानेश्वर महादेव मन्दिर नजिक आइपुगेको छौँ। यो नाढीमन प्राङ्गणमा चाहिँ महादेवजीको मन्दिर पनि स्थापना गरिएको छ र यहाँनिरको स्थानीय बासिन्दाहरूको भनाइअनुसार चाहिँ यो मन्दिर निकै नै प्राचीन रहेको छ र साथसाथै विशेष गरेर शिवरात्रिको दिनमा चाहिँ यहाँनिर मेला लाग्ने गर्दछ र ठुलो पूजाको पनि आयोजना हुने गर्दछ। यसरी तालको छेउमा नै भगवानको मन्दिर स्थापना गर्दाखेरि अघि दाइले भन्नुभएको जस्तो नै सरसफाइ पनि हुन्छ र एक तरिकाले धार्मिक आस्थासँग पनि जोडिन्छ। खास गरेर कुनै पनि क्षेत्रमा पर्यटनको सम्भावना जब विकसित हुन्छ त्यसलाई धार्मिक पर्यटनसँग जोड्यो भने त्यहाँनिर मानिसको आस्था पनि जोडिन्छ र त्यो अझ धेरै छिटो विकसित रूपमा पनि अघि बढ्छ जस्तो हामीलाई पनि लाग्दछ। निकै नै सुन्दर रहेको छ यहाँनिर महादेवजीको मन्दिर, अलिकति केही पर मनोकामना सिद्ध हनुमानजीको मन्दिर रहेको छ र साथसाथै पृष्ठभूमिमा नाढीमन ताल जुन 52 बिघाको क्षेत्रफलमा फैलिएको छ, जुन सर्लाही जिल्लामा रहेको सबैभन्दा ठुलो प्राकृतिक तालको रूपमा यस ताललाई चिनिन्थ्यो र अहिलेसम्म पनि हामीलाई जानकारी भएअनुसार सर्लाही जिल्लामा रहेको सबैभन्दा ठुलो प्राकृतिक ताल चाहिँ नाढीमन ताल नै रहेको छ। हुन त सर्लाहीमा मानव निर्मित भरत तालको पनि निर्माण भएको छ, त्यो चाहिँ योभन्दा अलिकति केही ठुलो रहेको छ, तर भरत ताल मानव निर्मित हो, नाढीमन ताल चाहिँ प्राकृतिक रूपमा आफै निर्मित भएको ताल हो।
आज हामीले हजुरहरूलाई भ्रमण गरायौँ सर्लाही जिल्लाको प्राकृतिक ताल नाडी ताल। अब हामी चाहिँ तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने यदि तपाईँहरू सर्लाही जिल्लाको भ्रमण गर्दै हुनुहुन्छ वा तराईको कुनै पनि जिल्लामा तपाईँहरू भ्रमण गर्दै हुनुहुन्छ भने यस तालमा पनि तपाईँहरू भ्रमण अवश्य गर्नुहोला। सर्लाही जिल्लामा पर्ने फुलजोर भन्ने हाइवेको फुलजोर भन्ने ठाउँबाट चाहिँ 17 किलोमिटर दक्षिणमा पर्ने यस तालमा तपाईँहरूले भिजिट गर्नुभयो भने यहाँको पर्यटकीय क्षेत्रलाई पनि टेवा पुग्ने हामीले विश्वास लिएको छौँ भने तपाईँहरूले पनि प्राकृतिक मनोरमका साथ यहाँका स्थानीयहरूले सञ्चालन गर्नुभएको डुङ्गाको पनि हजुरहरूले रमाइलो लिन सक्नुहुन्छ भने यहाँनिर पाइडल बोटको पनि व्यवस्था रहेको छ, जुन चाहिँ निकै नै सस्तो रहेको छ।
150 रुपियाँमा पर बोट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भने 4देखि 5 जना एउटा फ्यामिली तपाईँहरूले भिजिट गर्न सक्नुहुनेछ।
प्राकृतिक रूपमा सुन्दर रहेको नाडीमनसम्मको यो यात्राले हामीलाई सिकाउँछ हाम्रा गाउँठाउँमै कति अमूल्य इतिहास र सौन्दर्य लुकेको छ। सर्लाहीको नाढीमन इतिहास, आस्था, प्रकृति र सम्भावनाको सङ्गम हो। सही संरक्षण र प्रचार भएमा यो सर्लाही जिल्लाको गर्विलो पर्यटकीय गन्तव्य बन्न सक्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त आजलाई यति नै, फेरि भेटौँला अर्को रोचक यात्रामा।